देशना भन्छ हामीले, पाप देशना, स्याक्पा, क्षमायाचना गर्ने पाठ हो है। तुङसाक भन्छ। तुङसाक चाहिँ अब सबैले गर्ने एकदम प्रसिद्ध पाठ हो। तुङवा स्याक्पा, तुङसाक, तुङसाक यो सबै के हो? हामीले अनादिकालदेखि अहिलेसम्म जान अनजानमा गरेको पापहरू सबै शुद्ध गर्ने पाठ हो यो चाहिँ। दिक्पा स्याक्पा, दिक्साक। अब दोभित्र साङ्गेको दिक्साक, सर्की पुटी भन्ने दिक्साक भन्ने पनि छ, तुङसाक। अनि अब साङ्गाकोमा चाहिँ के हुन्छ? अनि त्यो भन्ने छ, के भन्छ, ढिमे स्याक्पा, ढिमे स्याक्यु भन्नेहरू पनि छ। पाप सफा गर्ने, पाप स्याक्पा गर्नेको चाहिँ पाठहरू हो है। अब हामीले यो पाप देशनाको पाठ गर्नुभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ के थाहा पाउनु पर्यो? न्यम्बो तोप्सी भन्छ स्याक्पा गर्दाखेरि। स्याक्न दाक्पा दिक्बे खेचो हिन भन्छ है। स्याक्पा गऱ्यो भने शुद्ध हुने चाहिँ पापको गुण हो रे। स्याक्बे मिदाक दिक्पा मेस, स्याक्पा गरेर फेरि के हो, शुद्ध नहुने पाप छैन भन्छ है। त्यही कारण चाहिँ स्याक्पा गर्नु पर्यो। फेरि ए स्याक्पा गऱ्यो भने शुद्ध हुने त रहेछ नि भने फेरि जानी जानी पाप चाहिँ गर्नु भएन फेरि। त्यो चाहिँ जानी जानी खाल्डोमा हाम फालेको जस्तो हुन्छ। त्यही कारण चाहिँ अनि स्याक्पा गर्दाखेरि चाहिँ अनि कस्तो खालको स्याक्पा चाहिन्छ भने त्यसमा न्याम्बो तोप्सी पुग्नुपर्छ। तोप्सी मा दुई स्याक्पा मेसेको त। न्याम्बो तोप्सी छाङ सोन दिक्पा दि चावाइन दागरे। न्याम्बो तोप्सी दि मा छाङ सोन दिक्पा चावाइन दाग मारेस। दिक्पा दागरे दि ने चावाइन दाग मारेस। चारवटा बल चाहिँ पुग्नु पर्यो है। चारवटा बल पुग्यो भने चाहिँ पाप पूर्ण रूपले शुद्ध हुन्छ। त्यो चारवटा बल पुगेन भने चाहिँ पाप शुद्ध चाहिँ हुन्छ, तर के हो, पूर्ण रूपले शुद्ध हुँदैन। पाप शुद्ध चाहिँ हुन्छ, तर के हो, पूर्ण रूपले शुद्ध हुँदैन। अब यो चारवटा बलहरू के के हो त भन्दाखेरि तेङ्की तोप भन्छ पहिलो, छ्वे भाषाबाट तेङ्की तोप। तेङ्की तोप के हो? सुनजिम्बे तोप, सुनजिम्बे तोप, अनि दोम्बे तोप, अनि के अरे न्याम्बो कुन्दु चोबे तोप भनेर चारवटा बल। चारवटा बल पुग्यो भने चाहिँ तपाईँको पाप पूर्ण रूपले शुद्ध हुन्छ। त्यो चारवटा बल पुगेन भने चाहिँ तपाईँको पाप चाहिँ पूर्ण रूपले शुद्ध हुँदैन। र जुनसुकै हामीले स्याक्पा गर्दाखेरि यो चारवटा बलले चाहिँ रसिएर गर्नुपर्छ र कि। देमेन मोलम ནང་ལ་ང་ཚོ་དེ་སྡིག་པ་བཤགས་དུས་སྐབས་སུ་རེ་རེ་རེ་རེ་བྱས་ནས་གཉེན་པོ་སྟོབས་བཞིའི་སྒོ་ནས་བཤགས་པ་ཕུལ་འདུག།
ཚོར་བ་དེ་དཔེ་ཤུགས་ཆེན་པོ་རེད་བ། मरणको अन्तिम क्षणमा अन्तिम सास लिँदाखेरि चाहिँ हामीले आफूले जीवित हुँदाखेरि जन्मेबाट नमरणजेलसम्म गरेको पापहरूप्रति सम्झेर एकदमै गहिरो पछुतो भयो भने चाहिँ त्यो बेलामा पनि लगभग 60% चाहिँ पाप चाहिँ शुद्ध भएर जान्छ अरे। किन त्यो समयको हाम्रो वेदना चाहिँ एकदम बलियो हुन्छ अरे कि त्यो बेलाको हाम्रो वेदना एकदम बलियो हुन्छ, त्यस्तो भन्नुभएको छ है। त्यसकारण चाहिँ अनि तेङ्गी तोप भन्ने एउटा आश्रय चाहियो पाप शुद्ध गर्नेको लागि आश्रय। त्यो चाहिँ अब वज्रसत्व है। दिले सुङ्दो तेन लामा दोर्जे सेम्बे दन्दु ङर्जेकी दिग्पाला घ्योपा दाङ छिन्चे मिजेबे न्याम्बे དམ་བཅས་ཏེ སྡིག་པའི་གཉེན་པོ་དགེ་བའི་ལས་གང་བསྒྲུབ་ན་གཉེན་པོ་སྟོབས་བཞི་ཚང་བ་ཡིན། कसरी चाहिँ चारवटा बल पुग्छ भन्दाखेरि कुनै पनि आश्रय अथवा वज्रसत्वको अगाडि, वज्रसत्व चाहिँ के भयो यतिखेर हाम्रो आश्रय बल भयो, पाप शुद्ध गर्नेको विषय एउटा चाहियो नि, कहाँ गएर पाप शुद्ध गर्ने भन्दाखेरि वज्रसत्वको अगाडि। अब मूर्ति भए पनि थाङ्का भए पनि त्यो नभएको खण्डमा आफूले भावना गर्ने आफ्नो अगाडिको आकाशमा है, आफ्नो अगाडिको आकाशमा चाहिँ होइन वज्रसत्व हुनुहुन्छ भनेर अब हाम्रो ङोन्ड्रोको साधनामा आउँछ नि त, दोर्जे सेम्पा ཉམས་ལེན दोर्जे सेम्पा गोम्दे भनेर हरेक ङोन्ड्रोको साधनामा आउँछ। अब हामी पायुलहरूले चाहिँ के गर्छ भन्दाखेरि अनि अगाडि हाम्रो अगाडिको आकाशमा एउटा कमलको फुल होइन, कमलको फुलमाथि हुङ अक्षर, त्यो हुङ अक्षर चाहिँ अनि वज्रसत्वमा परिणत भएर गएको, अनि वज्रसत्वको चित्तमा हुङ, त्यसको बाहिरबाट ओम वज्र साधु हुङ, त्यसको पनि बाहिरबाट ओम वज्र साधु समाया मानु पलाया 100वटा वज्रसत्वको अक्षरहरू यसरी मन्त्रमाला यसरी घुमेको, बायाँपट्टि त्यसरी मन्त्र घुम्दाखेरि चाहिँ अनि त्यो मन्त्रहरूबाट चाहिँ धेरै अमृत वर्षा भएर त्यो अमृतले चाहिँ अनि वज्रसत्वको सबै शरीर अमृतले भर्यो होइन। अनि अमृतले भरेपछि वज्रसत्वको खुट्टाको त्यो बुढी औँलाको टुप्पोबाट चाहिँ अमृत चाहिँ टप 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 चुहेर हामी चाहिँ के हो, यसरी हामी तल बसिरहेको छ नि त, हामी चाहिँ एकदम पापी मान्छे हो नि त। अनि हाम्रो यहाँ छाङबे बुगा भन्छ, हाम्रो यहाँ एउटा प्वाल छ नि, हो यो प्वालबाट त्यो अमृत भित्र टक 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 चुहेर अनि हाम्रो शरीर सबै अमृतले भर्यो। अमृतले भरेपछि के भयो, हाम्रो शरीरको रोग बिमार पाप अनि दशा ग्रह यो सबै के हो, अब दुखु त सोखु भन्छ, त्यो कालो धुवाँ धुएको पानी जस्तो, कोइला धुएको पानी जस्तो फोहोर रूपमा निस्केर गएको, अर्थात् किराहरू, कालो कालो किराहरू, भ्याकुताहरू होइन, त्यस्तो खालको गङ्गडाहरू यस्तो हाम्रो शरीरबाट निस्केर चाहिँ सा रिम्बा गुइ होक्दो भन्छ। मुनि जमिन चाहिँ, जमिन मुनि 9 तह जमिनको मुनि गएर त्यहाँ चाहिँ अनि यमराजहरू यसरी यमदूतहरूले चाहिँ यसरी खाएको त्यो फोहोर किराहरू, अनि उनीहरू तृप्त भएको। अनि त्यसरी भएपछि के हो, हाम्रो शरीरको पापहरू सबै पखालेपछि हाम्रो शरीर चाहिँ के भयो, सिसा जस्तो, बाहिर पनि सफा भित्र पनि सफा भएको, त्यस्तो भावना गर्ने। अनि पछि दोर्जे सेम्पा पनि के हो, प्रकाशको रूपमा परिणत भएर आफूमा विलिन भयो, आफू स्वयं के भयो, दोर्जे सेम्पा भएको हो। त्यसरी मिक्पा गरेर अनि त्यसको शब्दहरू छ नि त, के हो, केरिम དང་རྫོགས་རིམ भन्छ नि अन्तिममा अब ཐར ནི་རྡོར་སེམས་རང་ཐིམ་རང་རྡོར་སེམས भनेर चाहिँ एकछिन अनि आफू स्वयंले वज्रसत्व सम्झेर आनन्द मन शून्यतामा राखिदिने हो। त्यसरी अभ्यास गर्ने तरिकाहरू धेरै छ है। तर सरल हिसाबमा चाहिँ अब दोर्जे सेम्पाबाट अमृत आएर हाम्रो शरीर चाहिँ टेम्की गाङ भन्छ नि, स्योले स्यो खालि सिसाको भाँडामा चाहिँ स्यो भरेको जस्तो त्यसरी भरेर चाहिँ त्यहाँबाट हाम्रो पापहरू सबै शुद्ध भएको। त्यसरी शरीर चाहिँ के हो, छिसल नाङसल भन्छ नि, बाहिरबाट पनि प्रष्ट भित्रबाट पनि प्रष्ट हो। त्यस्तो गरेको भावना, त्यस्तो भावनामा चाहिँ हामीले वज्रसत्वको मन्त्र जप्ने पाप शुद्ध गर्नलाई त्यस्तो विधिहरू छ है। हो, འགྱོད་པ། སྔར་བྱས་ཀྱི་སྡིག་པ་ལ་འགྱོད་པ་भनेको चाहिँ पहिला जान अनजानमा गरेको पापहरूप्रतिको के चाहियो, पछुतो। अनि ཕྱིན་ཆད་མི་བྱེད། के हो, སྔར་བྱས་སྡིག་པ་ཁོང་དུ་དུག་སོང་ལྟར་འགྱོད་པ་སྙིང་ནས་དྲག་པོ་སོ་སོར་བཤགས་भनेको छ नि देवरी मेलामभित्र। पहिला गरेको पापहरू चाहिँ हामीले गल्तीले एउटा विष खायो भने हामीले कति पछुतो हुन्छ हामीलाई। थुक्क मैले नखायो भने हुने रहेछ भन्ने खालको। སྔར་བྱས་སྡིག་པ་ཁོང་དུ་དུག་སོང་ལྟར་འགྱོད་པ་སྙིང་ནས་དྲག་པོ་སོ་སོར་བཤགས་भन्नुभएको छ नि त। पहिला गरेको पापहरू चाहिँ के हो, हाम्रो पेटभित्र बिख पसेर गयो भने कति पछुतो हुन्छ हामी, त्यस्तो पछुतो चाहिन्छ है। त्यसलाई चाहिँ सुनजिम्बे तोप भन्छ, सुनजिम्बे तोप। ཕྱིན་ཆད་མི་བྱེད་སྙམ་པའི་ཕྱིན་ཆད་སྡོམ་སེམས་མེད་ན་མི་དག་པས་ཕྱིན་ཆད་སྲོག་ལ་བབ་ཀྱང་མི་བགྱིད་ལས་བདག་ནི་མི་བགྱིད་བདག་ནི་མི་བགྱིད་སེམས་ལ་དམ་བཅའ་བཟུང་भन्नुहोस् नेवारी मेलामभित्र। अब སྡོམ་པའི་སྟོབས भनेको के हो? अब आजको दिनबाट पछिको दिनहरूमा चाहिँ मेरो प्राण गए पनि म पाप गर्दैन, अरूले मलाई मार्छु भने पनि बरु मलाई मार, म यो पाप गर्दैन भन्ने खालको यस्तो दम्चा तेम्बो, त्यस्तो खालको दम्चा तेम्बो चाहिन्छ अरे है। प्राणै जाइ परे पनि म यो पाप गर्दिनँ भन्ने खालको, बरु म खाना लाउन नपाए पनि ठिकै छ, केही छैन मलाई, बरु म यस्तो पाप गरेर पैसा कमाउने काम चाहिँ गर्दिनँ भन्ने खालको, त्यस्तो खालको चाहिँ प्रण गर्नुपर्छ कि। ए भइहाल्छ नि, अलिक गरौँ न, पछि म स्याक्पा गराउनु नि भन्ने खालको यस्तो हिसाबले हुँदैन अरे। कोही मान्छे त्यस्तो गर्दो रहेछ नि त, पाप पनि गर्दै फेरि स्याक्पा गर्दै, फेरि पाप गर्दै जान जाने स्याक्पा गर्दै, हो त्यसरी चाहिँ हुँदैन अरे। त्यसकारण चाहिँ के हो, चारवटा बलले पुग्नु पऱ्यो। अब न्याम्बो कुन्दु जोबे तोप भनेको चाहिँ के हो, तुङसाकहरू पाठ गर्ने होइन, त्यसै गरेर चाहिँ अब वज्रसत्वको मन्त्र जप्ने हो, त्यसै गरेर शरीरले ढोक्ने होइन, हो घेवाकीले घाङ डुब्न याङ दिखाएर न्याम्बो कुन्दु जोबे तोप रे। पुण्यको कामहरू जे गरे पनि त्यो चाहिँ के हो, न्याम्बो कुन्दु जोबे तोप हो। के भन्छ प्रत्यपक्ष के भन्छ प्रतिपक्ष समुदाचार बल भन्छ नि। हो यो चारवटा कुरा चाहिँ पुग्नुपर्छ अरे पाप शुद्ध हुनको लागि, आफ्नो पापलाई स्याक्पा गर्नुको लागि चाहिँ यो चारवटा कुरा पुग्यो भने चाहिँ पाप पूर्ण रूपले शुद्ध हुन्छ। यो चारवटा मध्ये कुनै पनि कुरा पुगेन भने पाप शुद्ध त हुन्छ, तर पाप चाहिँ पूर्ण रूपले शुद्ध चाहिँ हुँदैन अरे। त्यही कारण चाहिँ आफ्नो पाप चाहिँ जरैबाट पूर्ण रूपले चावाङ्गिने दिगबा दाग गर्न त्यो न्याम्बो तोपसिकी गर्ने स्याक्पा फुल गरे सेबको छ दिरे। अब यो चारवटा कुरा पुग्यो भने चाहिँ हाम्रो पाप चाहिँ पूर्ण रूपले शुद्ध हुन्छ भन्नुभएको छ है। तेङ्की तोप त दोर्जे सेम्बा, तेङ्की तोप भनेको चाहिँ आश्रय बल। आश्रय बलमा पनि के हो, छि त्यहाँ दोर्जे सेम्बा नाङ्गी त्यहाँ पनि निङजे जाङसेम त्यो चाहिने रहेछ नि। बाहिरी रूपमा वज्रसत्व, भित्री रूपमा चाहिँ करुणा र मैत्रीको भावना पनि चाहिने रहेछ है। छि तेङ्गी तोपगी ङो देपा हिम्बे लामा दोर्जे सेम्बालाई हि छेबे देपा तेम्बो योग्य खाए मिङ सिगी दिग्बा मिदाक सुङ भन्नुभएको छ। अब बाहिरको आश्रय त भयो नि त, आश्रय भएर मात्रै हुँदैन, आश्रयको बल तेङ्गी तोप छावा चम्के ठिकै मारे खरे दिगी ङो दिगी देपा गएको रे दोर्जे सेम्बाप्रति बाहिरी आश्रय चाहिँ के हो, वज्रसत्व भएर मात्रै हुँदैन, त्यसको स्वभाव चाहिँ के चाहिन्छ, त्यसमा मूल चाहिँ के हो, हाम्रो मनमा श्रद्धा हुनु पर्यो, भक्ति हुनु पर्यो। हो त्यसो गरेर फेरि एकदमै के भन्छ अटुट र दृढ श्रद्धा भक्तिका साथ के चाहियो, देवा तेम्बो, त्योसँग खाएँ मिए। अब दोर्जे सेम्बा त अगाडि भावना गरेछ, फेरि बिहान साधु बिहान साधु भनेर के खाएँ मिए भन्छ नि, ए मन कता कता बोलाएर आँखा कता कता हेरेर त्यसरी मन्त्र जप्यो भने पाप राम्रोसँग शुद्ध हुँदैन अरे। खाएँ मिए कि दिगबा मिन्दाक भन्नुभएको छ नि त। त्यही कारण छि त्यहाँ तेङ्की तोप दिला अनि बे मेसे मिक्पा माझे बाजे ने मिक्पा चाहिँ चाहिँ देपा दा अनि जम ढोवा सेमजेला मिकबेकी निङजे त्यसले त्यहाँ दोर्जे सेम्बाला मिकबेकी देपा दा दाङनाङ हो दिगी ठाउँ त नि भन्छ स्याबा फुलको कुरे है। यस्तो मन विचलित भएर यताउता मन बुलेर वज्रसत्वलाई सम्झेर हुँदैन, वज्रसत्वलाई एकाग्र मनमा श्रद्धा आस्था भक्तिले सम्झेर चाहिँ आफ्नो पापले शुद्ध गर्नुपर्छ। अब सुन जिम्बे तोप भनेको चाहिँ के हो, विदुसुना बल। विदुसुना बल भनेको चाहिँ के हो, घिउपा भनेको छ नि, घिउपा पछुतो, मनमा के हो गहिरो पछुतो चाहियो। अब सुन जिम्बे तोप नि तोप कि ङो नि घिउपा हिन भन्नुभएको छ। घिउपा ङर जे कि मिगेवाला घ्योसेम ड्राक्बो खोङदो दुख सुङवा ताबुई गोने साङसेम मेबा लामा दोर्जे सेम्बे दुन्दु स्यागो घ्योपा मेना थोलो स्याक्सो चम्जी दिगबा मेदाक सुङ। विदुसुना बल भनेको चाहिँ पछुतो हो। अब हामीले जोक्सेन साधना गर्दाखेरि खोर्दे रुसेनको बेलामा जङ्गलमा गएर एक्लैले कराएर कराएर आफ्नो पापहरू सबै सुनाउँछ नि त। यसरी सोसोर स्याक भन्नु त्यो हो नि त। सोसोको दिगबा रे ने त मासाङमे गर्ने त स्याक गएको रे दोर्जे सेम्बाको दिनलाई त्यही दागी त घरि घरि दिगबा जेहरू त हो दिगबा त रे ने मासाङमे गर्ने अनि मासाङ मिछाप मिबे थोलो स्याक सेको त साङ सुन दिगबा दागो मारेछ मासाङमे गर्ने आफ्नो पापहरू नलुकाइकन अनि वज्रसत्वको अगाडि मनमा एकदमै पछुतो सहित अनि एउटा एउटा गरेर के गर्नु पर्यो, क्षमा याचना गर्नु पर्यो। त्यसलाई चाहिँ सुन जिम्मे तोप। अब दोम्बे तोप भनेको चाहिँ के हो, छिन्जे सोक लागि बग्या मिगेले धाने मिजी समला दम्जा सुङ प्रण गर्नु हो।
प्रतिज्ञा गर्नु, आजको दिनबाट पछि यो काम चाहिँ, यो पाप चाहिँ फेरि म दोहोऱ्याएर गर्दिनँ भनेर कसम खानु। आज चाहिँ पाप गर्यो, आज स्याक्पा गर्यो, फेरि भोलि त्यो पाप दोहोऱ्याएर भन्ने हुँदैन नि त। त्यो गऱ्यो भने त खेलेको जस्तो भयो नि त। अब म गर्दिनँ यो पाप भनेर फेरि कसम पनि खाने, फेरि भोलि त्यही पाप गर्ने, फेरि त्यसो गऱ्यो भने चाहिँ धेरै ठुलो पाप हुन्छ अरे कि। त्यही कारण चाहिँ अनि त्यस्तो गऱ्यो भने पाप पनि शुद्ध हुँदैन अरे। त्यही कारण चाहिँ दे ལྟ་བུ་སྡིག་པ་དེ་སྲོག་ལ་ཐུག་ཀྱང་མི་བྱེད་སྙམ་པའི་དམ་བཅའ। यस्तो खालको पाप चाहिँ मेरो प्राण गए पनि, अरूले तिमीलाई मार्छु यो पाप गर भने पनि बरु मलाई मार्नु होला, म यो पाप चाहिँ दोहोऱ्याएर गर्ने छैन भन्ने खालको, त्यस्तो खालको चाहिँ के हो, प्रतिज्ञा, बाचा कसम हो, त्यस्तो चाहिन्छ। སྡོམ་པའི་སྟོབས་ཀྱི་ངོ་བོ་ཕྱིན་ཆད་སྡོམ་སེམས་ཡིན། ཕྱིན་ཆད་སྲོག་དམར་པོ་ལ་ཐུག་ཀྱང་མི་དགེ་བའི་ལས་དེ་ཁ་ཞེ་མེད་པར་མི་བྱེད་སྙམ་འདི་དམ་བཅའ་དྲག་པོ་བླ་མ་རྡོ་རྗེ་སེམས་དཔའི་མདུན་དུ་བྱེད་དགོས། ཁ་སྐོ་अगाडि प्रण गर्ने त भन्दाखेरि अनि आफ्नो गुरु दोर्जे सेम्पाको अगाडि, वज्रसत्वको अगाडि चाहिँ अनि आगामी दिनमा मेरो प्राण गए पनि यस्तो पाप चाहिँ म फेरि दोहोऱ्याएर गर्ने छैन। ཕྱིན་ཆད་སྲོག་དམར་པོ་ལ་བབ་ཀྱང་ང་འདི་འདྲ་བོ་སྡིག་པ་དེ་ཡང་བསྐྱར་ལོག་ནས་བྱེད་ཀྱི་མེད་སྙམ་པའི་གི་དེ་དམ་བཅའ་བརྟན པོ་དགོས་ཀྱི་རེད། है। ཁ་ཙམ་གྱིས་ཕྱིན་ཆད་མི་བྱེད་ཟེར་བ་ཙམ་གྱིས་སྡིག་པ་མི་དག། मुखले मात्रै म अब गर्दिनँ भने फेरि गऱ्यो भने त्यस्तोले पाप शुद्ध हुँदैन अरे। गाह्रो रहेछ नि पाप शुद्ध हुने, होइन? पाप गर्न सजिलो छ तर स्याक्पा गर्न गाह्रो छ नि त। पाप गर्न सजिलो छ अरे कि पुण्य कमाउनु गाह्रो छ अरे। नर्कमा जान एकदम सजिलो छ अरे, केही गर्नु पर्दैन, यतिकै नर्क जान्छ। तर माथि थर्पा पाउनुको लागि, साङ्ग्ये गोफाङ पाउनुको लागि धेरै गाह्रो छ। के भन्छ, पाल्देन धावा ढाक्पाले उदाहरण राख्नुभएछ नि, पे स्याक्दो। इनारबाट पानी निकाल्ने बेलामा त्यो बाल्टिन इनारमा पठाउनुको लागि के दुःख गर्नुपर्छ पर्दैन, छोडिदियो भने आफै तल झरेर जान्छ नि। तर त्यो पानी माथि निकाल्दा कति बल लाउनुपर्छ त। त्यस्तै हो अरे, न्यावामा जानुको लागि, हिता न्यावा हिता दुइटोमा जानुको लागि केही गर्नु पर्दैन, यतिकै पाप हुन्छ अरे। खाँदा खाँदै पाप भइरहेको छ, बोल्दा बोल्दै पाप भइरहेको छ, हिँड्दा हिँड्दै पाप भइरहेको छ हाम्रो, होइन? हिँड्दा हिँड्दै कति किरा मर्छ, पाप भइरहेको छ। खाने बेलामा कति किरा मर्छ, त्यो पनि पाप भइरहेको छ है। बोल्दाखेरि हामी जहिले पनि के हो, नचाहिँदो कुरा त बढी गर्छ, चाहिने कुरा भन्दा, होइन? हो, साङ्गेको कुरा गर्ने कम छ अहिलेको सब, फलाना यस्तो रे, फलाना उस्तो, त्यो यस्तो, त्यो उस्तो हो, त्यसको नाक बाङ्गे छ, त्यसको आँखा टेढे भएछ भने, त्यो कुरा बाहेक राम्रो कुरा त हामीले कम मात्रै गर्छ। त्यही कारण पापै पाप। त्यही कारण नर्कमा जान केही गाह्रो छैन अरे कि, माथि राम्रो ठाउँमा आउन चाहिँ गाह्रो छ अरे। त्यही कारण के अरे, गुरु रिम्पोछेको གསུང་ད། हजुर, ལོ་གཅིག་བ་ཉན་བྱེད་པ་བས་ཟླ་གཅིག་ཉིན་གཅིག་སྨྲ་བ་བཅད་པ་དགའ། एक वर्षसम्म मन्त्र जप्नुभन्दा पनि एक दिन चाहिँ मौन बसेको चाहिँ धेरै पुण्य छ अरे कि। किनभने सबैभन्दा धेरै पाप चाहिँ यो मुखले गर्दो रहेछ नि त, मुख बस्न नसक्ने हामी। त्यही कारण एक वर्षसम्म चाहिँ तल न माथिको मन्त्र जप्नुभन्दा पनि एक दिन मुख केही नबोलेर मौन बस्यो भने त्यसमा धेरै पुण्य छ अरे। हो नि, एक दिन नबोलेर हामी मौन व्रत, मौन व्रत किन धेरै पुण्य छ भन्छ त भन्दाखेरि एक दिन मात्रै नबोलेर बस्यो भने धेरै पुण्य छ अरे। त्यही कारण यो मुख चाहिँ जति बन्द गर्न सक्यो त्यति पुण्य धेरै छ अरे कि। जति यो मुख खोल्यो त्यति पाप धेरै हुन्छ। ཉེས་པ་ཀུན་གྱི་རྩ་བ་ནི་ཁ་འདི་ཡིན་भन्छ नि त। यो फेरि बस्नु सक्दैन है, बोलेछ, बोलेछ, घरि के बोलेछ, घरि के बोलेछ, घरि के बोलेछ, होइन? त्यही कारण चाहिँ मौन बस अरे। कहिलेकाहीँ केही सिप लागेन भने चाहिँ बरु गिटारको तार टुटेको जस्तो गरेर बस्यो अरे, गुरु रिम्पोछेले भनेछ नि। गिटारको तार टुट्यो भने के हुन्छ? आवाजै बन्द हुन्छ, चप्पै, केही पनि छैन। हो, त्यसरी झ्यामथिङ हो, त्यसरी बस्यो भने चाहिँ अनि དགེ་བ་ཤུགས་ཆེན་པོ་ཐོབ་ཀྱི་འདུག་དེ་ཁ་དེ་བསྡད་མ་ཚུགས་ན་དེ་ནི་ཉེས་པ་ཀུན་གྱི་རྩ་བ་དེ་དེ་ནི་ཁ་དེ་ཡིན་གསུངས་འདུག། གུ་རུ་རིན་པོ་ཆེ་གིས་ལོ་གཅིག་བ་ཉན་བྱེད་པ་ཟླ་གཅིག་སྨྲ་བ་བཅད་པ་དགའ་གསུངས་འདུག། ལོ་གཅིག་བར་དུ་དེ་ནི་མགོ་མེད་མཇུག་མེད་ཀྱི་བསྙེན་པ་བགྲང་བ་ལས་ཀྱང་ཟླ་བ་གཅིག་ཁ་བཙུམ་བསྡད་ན་དེ་ཕན་ཡོན་ཆེ་གི་རེད། སྡིག་པ་ཉུང་འགྲོ་གི་རེད། འོ་དེ་གསུངས་འདུག་ར། དེ་कारण चाहिँ एक वर्ष चाहिँ तल र माथिको मन्त्र जप्नुभन्दा पनि एक दिन, एक महिना चाहिँ मौन बसेको त्यसमा धेरै पुण्य छ अरे कि। जति मौन बस्यो उति हाम्रो वचनको शक्ति आउँदो रहेछ नि त। जति बोल्यो उति हामीले के हो, गफ भन्छ, के हो, नचाहिँदो नचाहिँदो कुरा। अनि त्यो पाप सबै मुखबाट हुन्छ नि हो। त्यही कारण चाहिँ त्यो हो है। अब གཉེན་པོ་ཀུན་ཏུ་སྤྱོད་པའི་སྟོབས་भनेको चाहिँ अब त्यो हो। སྙིང་རྗེ་དང་བྱང་ཆུབ་ཀྱི་སེམས་མ་བྲལ་བའི་སྒོ་ནས་དེ་ནི་ད་དགེ་བ་གི་ལས་དེ་ཚོ་བྱེད་ཡ་རེད། है, करुणा र मैत्री, त्यसै गरेर श्रद्धा, आस्था, भक्तिले रसिएर चाहिँ कुनै पनि पुण्यको काम गर्छ भने त्यो चाहिँ के हो?
प्रतिपक्ष समुदाचार बलको रूपमा हुन्छ अरे। त्यही कारण यस्तो गरेर चाहिँ स्याक्पा गर्नुपर्छ भन्ने कुरा त्यो हो है। हो, अनि यसमा के चाहियो? दिक्पा स्याक्पा गर्ने बेलामा नि झाङचुको सेम, निङजे, क्याम्डो अनि अन्तिममा ngoवा, यो सबै अनिवार्य जानुपर्छ। हो, त्यसरी चाहिँ न्याम्बो कुन्दु चोपे ngo भने छोला दैन्यकी दुम्बा के भए ङर्जेकी दिक्पा न्याम्बो खादेन गेजोर छाक དང कोरवा खाङ डुब जेबा सो गेबे लेखाङ डुबा हिन्। अब न्याम्बो कुन्दु चोप भनेको प्रतिपक्ष समुदाचार बल भनेको चाहिँ अब के हो? पहिला आफूले गरेको पापहरूलाई अनि शुद्ध गर्नको लागि गेवा कोरा गर्ने होइन, त्यसै गरेर छाक गर्ने, बुद्धको चाहिँ साङ्गीको चाहिँ अब सुङहरू पाठ गर्ने, खादेन गर्ने हो, खादेन गर्ने, त्यो सबै के हो? न्याम्बो कुन्दु चोपे तोप अरे, आफ्नो पाप शुद्ध हुने माध्यम हो नि। ཁྱད་པར་དུ་བྱང་ཆུབ་ཀྱི་སེམས་སྒོམ་པ་དང་གནས་ལུགས་མ་བཅོས་པའི་རྒྱུན་སྐྱོང་བ་གཉིས་ལ་ཟབ་པ་མེད་པ་འདི་གཉིས་མ་བྲལ་བའི་སྒོ་ནས་དགེ་སྦྱོར་བྱས་ན་བླ་ན་མེད་པ་ཞིག་ཡིན་པས་ནམ་ཡང་བརྗེད་མི་ཉན་པའི་གནད་དོན་སྙིང་པོ་ཡིན། र विशेष चाहिँ अनि बोधिचित्तबाट टाढा नरहेर बोधिचित्तले रसिएर निङजे झान्चुको सेम त मान्डवे गोने अनि नेलुकी ग्युन क्योवा शून्यताको अभ्यास गर्ने, तोङबानी कि ཉམས་ལེན་བྱེད་रे गम ग्यारे हो दिदी थपे मिसे त ཁྱད་པར་དུ་སྡིག་པ་དག་པའི་ཐབས་བླ་ན་མེད་པ। ध्यान गर्नु रे नि त, सबैभन्दा छिटो पाप शुद्ध हुनु छ भने छिटो ध्यान गर्नु रे। यो भ्रान्तिलाई चाहिँ हामीले चिटफाट गरेर भ्रान्तिलाई चाहिँ हामीले शून्यताको रूपमा बोध गर्न सक्यौँ भने सबैभन्दा छिटो हाम्रो पाप चाहिँ त्योबाट शुद्ध हुन्छ। त्यो सँगै अनि अघि भनेको जस्तो यो के भन्छ चारवटा बल है, न्याम्बो कुन्दु के भन्छ न्याम्बो तोप्सी, यो चारवटा बलले रसिएर चाहिँ आफूले पुण्यको कामहरू गर्यो भने त्यो सबै के हो अनि न्याम्बो कुन्दु चोपे तोप र यो चारवटा बल चाहिँ पुग्नु पर्यो। त हाको दिक्पा सायालाई तोप्सी छाङ्गु त तोप्सी माथि स्याक्पा मेस तोप्सी माछाङमा ङान्चो स्याक्पा घाचै फुल्न यहाँ दिक्पा दागा दागिर then चावाङि दागा मारेस दिक्पा दाया त ङान्चो चिताङ गेवा कि लेगे यहाँ दिक्पा दाग दाग डोगो रे हिन दिक्पा चावाङि दागा मारेस पूर्ण रूपले चाहिँ सफा हुँदैन अरे। हुन त यो पुण्यको कामहरू कोरा गर्ने होइन, मन्त्र जप्ने, ढोग्ने, पानी चढाउने, यो सबै पुण्यको कामहरूले पनि के हुन्छ पाप चाहिँ शुद्ध हुन्छ, तर पूर्ण रूपले चाहिँ शुद्ध हुँदैन। पूर्ण रूपले शुद्ध हुनुको लागि चाहिँ के चाहियो अनि न्याम्बो तोप्सी पुग्नु पर्यो। कुनै पनि पाप पूर्ण रूपले शुद्ध हुनुको लागि चाहिँ अनि यो चारवटा बलहरू पुग्नु पर्यो भन्नुभएको छ है। अब यहाँ हेर्नु है, फाक्पा फुङबो सुङबे दो सुक्सो भन्नुभएको छ, यो तुङसाको हो। फुङबो सुङबे दो भन्ने भन्छ है, त्रिस्कन्ध आर्य त्रिस्कन्ध सूत्र भन्छ, यो बुद्धको सूत्र हो यो तुङसाक। अब यो चाहिँ यहाँ छ नि नमो चोम्यान दोडा सासी खोन्यमसे मेन्दो टाक्ले टिसान नेबा थुर यौङ नेम्बे चाके नाचो रो चाचेन खोरियो डावा डाछे देउ सन्जी सुम्जु सोङा सुक दाक्सो डोवा योङ्गी क्याप्ने से लेन्यान दिगडिम नेदुङ दागबा दङ छुल्टिम नम्बर दागबा छिङ्गेलो धनी फलबे थुगाने थामल लुदे ठामेन ढुल खान्यम डोवा रे डुगी सेमजेन कुन्गे छाक्सल मी भनेछ नि। यो हाम्रो पायुलको थुमो मायाबे दिरे धम्बारे दि सुङ्गेन दि ङाजु त जे कुनसा सिरप पायुल कि त धेरब र धेरब कि लामा कुनसा सिरप रे। यो चाहिँ अरू सम्प्रदायहरू गुरुहरूले चाहिँ पढ्दैन, यो चाहिँ हाम्रो पायुलको गुरुहरूले मात्रै पढ्छ। यो चाहिँ फेरि महत्त्वपूर्ण पनि छ, किन भन्दा यो चाहिँ के हो मियुल सालतापा चोसिङ के भन्छ छोक्सिङ सालतापा भन्छ। छोक्सिङ सालतापा थाहा छ नि त के हो शरण क्षेत्र अथवा दृश्य क्षेत्रलाई चाहिँ पहिला के गर्नु पर्यो भावना गर्नु पर्यो। अब तुङसाङ तुङसाङ भनेको चाहिँ के हो पाप देशना। यो चाहिँ अब तुङ भनेको के हो साक भनेको के हो, तुङ भनेको पाप हो। तुङवा सिदाङ्ग तुङवा से ङान्चो त दोगी सुल्टिम न्याम्बगी त्यो नेबा दिला तुङवा लाग्ने सिदाङ्ग दि दिक्पा ङान्चो सिदाङ्ग दिक्पा स तुङवा त दिक्पा निला खेबर गाएर न त्यो खेबर छेग्यो अरे। तुङवा र दिक्पा भन्छ नि दुईटा, दिक्पा भनेको पाप हो, तुङवा भनेको पाप हो। तुङवा भनेको चाहिँ नगर भनेर बुद्धले रोकेको कुरा हामीले गर्यो भने चाहिँ तुङवा भयो होइन। दिक्पा भनेको चाहिँ अब रोके पनि नरोके पनि अब पापको कुरा हामीले गरिरह्यो भने पापै हो, त्यो दिक्पा हो। हो त्यही कारण तुङवा भनेको चाहिँ खस्छ भनेको खस्ने, मा तुङसोङ चलाउँदै मा तुङसोङ चाहिँ उता यो काम पापको काम गऱ्यो भने पापले हामीलाई के गर्छ? मा न्यासुङ तुङ्ग्रे हामीलाई के हो? दुर्गतिमा पतन गराउँछ, दुर्गतिमा खस्नेको काम गर्छ। त्यही कारण यसलाई चाहिँ तुङवा तुङवा भनेको रहेछ। हो, त्यही कारण तुङवा तुङवा भनेको नि त। नमो भनेको सुरुमा यो चाहिँ तुङसाको पाठ गर्दाखेरि तपाईँहरूले के गर्नुपर्छ? देशेक सोङ्गा त मिकपा झेको रे देशेक सोङ्गा 35 प्रकारको तथागतहरू छ तुङसाको लाहरू। तुङसाको ला घाँचो हेरेछ न सुम्जु सोङ्गा हेरे देशे सेवा सुम्जु सोङ्गा ང་ཚོ འཕགས་པ ཞུ་སྐོར་ལམ་ལ་འདུག་कहाँतिर छ भन्दाखेरि 35वटा यस्तो रहेछ। हो, गुरु रिम्पोछेको त्यो मूर्तिको बहुत पछाडितिर छ, तपाईँ हेर्नु त त्यहाँ। हो, अनि बुद्ध पार्कमा पनि छ जस्तो लाग्यो यतापट्टि। बुद्ध पार्कमा चाहिँ तुङसाको लेख छ, लेखेको चाहिँ छ होला। हो, त्यो है यहाँ आउँछ नि। सङ्गे सका तुबला चाजुलो जुन्ने बोला जम्बला चाजुलो रिन्जिला चाजुलो लुवाङ्गी घ्याबोला चाजुलो पाउदेला चाजुलो पाल्कीला चाजुलो रिन्जिमेला चाजुलो रिन्जिन दा सबै त्यो तथागतको नामहरू हो। बुद्धको 35 प्रकारको बुद्धहरू छ। उहाँहरूलाई चाहिँ होइन आफ्नो अगाडिको आकाशमा सम्झेर चाहिँ यो तुङसा पाठ गर्ने हो। कण्ठ भयो भने हामीले टोक्दै टोक्दै यो चारवटा बल अघि भन्यो नि, त्यहाँकी तोम्दी दिकप्सु त्यहाँकी तोम्दी त देशेकला सोङ्गातिर यतिखेरको आश्रय बल चाहिँ को रहेछ? 35 प्रकारको तथागतहरू तुङसाको है। त्यो उहाँहरू अगाडि आकाशमा सम्झेर अनि आफ्नो पापहरूलाई पछुतो गरेर संसारको सबै प्राणीहरूको लागि करुणा दया अनि मनमा श्रद्धा आस्था भक्तिले चाहिँ यसरी स्याक्पा गर्ने हो। है, अब आज मैले अन्जानमा गल्ती गरेछु भनेर अनि पछुतो गर्ने, आगामी दिनमा त्यो गल्तीहरू गर्ने छैन भन्ने खालको प्रण प्रतिज्ञा, अनि त्यसरी चाहिँ यो पाठ गरेर स्याक्पा गर्ने। अब यो चाहिँ के हो? अगाडि के हो? छोक्सिङ साल्तापास 35वटा देवगण चाहिँ अगाडि सम्झिनुको लागि एउटा पाठ गर्नु पऱ्यो नि त। त्यो यो नमो भनेको चाहिँ के हो? वन्दना भनेको छाक्छलो भनेको है। चोमे दोगडा सासी खोइन्यम सिंह चोमे दोगडा सेर चोमे दोगडाको सुन चोमा चोमा भनेको चाहिँ के हो? सुनको पनि मेन शुद्ध सुन भनेको नि त। दोग दोग भनेको कलर, ढा भनेको जस्तै कलर जस्तै, सासी भनेको भूमि, भूमि चाहिँ के हो? खोइन्यम सिंह भनेको एकदम मिलेको जस्तो बुवान भूमिमा चाहिँ मेन्तोक टाक्लेक जेसा मेन्तोक टाक्लेक भनेको मेन्तोक भनेको फुल हो नि त। टाक भनेको एकदम चम्किलो सफा एकदम प्रष्ट फुल, लेखबा याक्बो ठिसाङ भनेको मिठो बास्ना आउने, नेपा थुल ठिसाङ नेपा थुल भनेको जताततै फुलको राम्रो फुलको बास्ना गुन्जिरहेको है। हिउङ न्याम्बे जाके नाचो हिउङ भनेको एकदमै मन छुने, न्याम्बे भनेको मिठो, जाके भनेको चराको आवाजहरू, नाचोक टोक विभिन्न चरा आवाजहरू, चराको मिठो आवाजहरू गुन्जिरहेको त्यस्तो ठाउँ चाहिँ मिकबा गर्नु पऱ्यो है। झाछेन खोर्युक ढावा ढाचे डेल झाछेन खोर्युक भनेको चाहिँ त्यो वरिपरि सबै इन्द्रेणीले छाएको, इन्द्रेणी इन्द्रेणी यसरी छाएको है। खोर्युक ढावा देवी त्यो बिचमा त्यो इन्द्रेणीहरू छाएको बिचमा चाहिँ देवी भनेको त्यसको बिचमा साङ्गे सुम्चु सोङ्गा सुक्स 35 प्रकारको बुद्धहरू चाहिँ विद्यमान भएको सम्झिने, सुक्सीहरूको सम्झिने है। दाक्सोक ढोवा योङ्गी क्याप्ने सिंह उहाँहरू चाहिँ के हो भन्दाखेरि दाक्सोक म लगायत ढोवा योङ्गी भनेको सबै प्राणीहरूको चाहिँ क्याप्ने सिंह उहाँहरू चाहिँ म लगायत सबै प्राणीहरू चाहिँ क्याप्ने हो अरे, शरणार्थको क्षेत्र हो अरे। लेन्यान दिग् नेदुङ दाबा ताङ लेन्यान भनेको हाम्रो नराम्रो कर्महरू है, लेन्याम्बा दिग्डिप दिग्बा भनेको पाप, डिप भनेको आवरण, नेदुङ भनेको अरू पनि अब पापको के के छ त पापहरू दाबा दाङ शुद्ध भएर छुल्ठिम नम्बर दाबा झिङ्गे लोप्स मेरो शील चाहिँ विशुद्ध हुनुको लागि चाहिँ आशीर्वाद दिनुहोस्। छुल्ठिम नम्बर दाबा झिङ्गे त ङागी दादा ढोवाहरू सन्जी थम्जेकी तिङी लेन्यान दिगडिप नेदुङ थम्जे दाबा दाङ त्यहाँदेखि ང་ཚོ छुल्ठिम नम्बर दाबा योङेकी चेदु अनि देशेकी ला सुम्जु सँग खेराङचोकी जिङ्गे लाब्रोजी जेन त त्यसले चाहिँ सुगुहरू ང་ཚོ र जिङ्गे लोप्स धनी फाल्बे थुकानेस धनी म आफै फल्पा भनेको हामी साधारण व्यक्ति हो नि त। ང་ཚོ मि फल्पा र हो दि ང་ཚོ त फल्पा र ང་ཚོ मि फल्पा साधारण व्यक्ति हामी हो। धनी फल्पा थुकाने भनेको चित्तबाट थुकाने थामल लुदी ढङ्मेन्डु टुल सोसोको सुब्बुदी ढङ्ग मेबा टुल्ने आफ्नो यो शरीर चाहिँ के हो? थामल लुदी थामल भनेको चाहिँ अब सोसो के हो? थामलबाट आउँछ। हामी एकदमै साधारण व्यक्ति, हामी एकदम नर्मल व्यक्ति हो भन्ने कुरा हो, विशेष केही पनि होइन। आफूले जहिले पनि सानो ठाउँमा राख्नुपर्छ अरे, अहमता गर्नु हुँदैन भन्छ नि। आफू जति माथि पुग्यो पनि म सानो हो भनेर आफूलाई सानो बनाउनुपर्छ अरे कि। त्यसो गर्यो भने चाहिँ अनि के हो घमण्ड ङाग्याल चाहिँ तल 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 जान्छ अरे नि त। हो त्यसो मेन्सा सुङ्वा भन्छ नि, हो मेम्बा सुङ བདག་ཉིད་འཕགས་པའི་ཐུགས་ཀ་ནས། ཐ་མལ་ལུས་འདི་གྲངས་མེད་སྤྲུལ། यो शरीरलाई चाहिँ, अनि ཐ་མལ་यो साधारण शरीरलाई चाहिँ असङ्ख्य रूपमा निर्मित गर्ने, གྲངས་མེད་སྤྲུལ། མཁའ་མཉམ་འགྲོ་བ་རིགས་དྲུག་གི། अब आफू पनि के हो, धेरै सङ्ख्या रूपमा आफ्नो शरीरलाई पनि धेरै सङ्ख्या रूपमा सम्झेर चाहिँ, अनि धेरै सङ्ख्या रूपमा सम्झेर མཁའ་མཉམ་འགྲོ་བ་རིགས་དྲུག་आकाश जस्तै संसारको सबै प्राणीहरू पनि རིགས་དྲུག་གི སེམས་ཅན་ཀུན་གྱི་ཕྱག་འཚལ་དམིགས། यो संसारको सबै प्राणीहरूले चाहिँ अघिको त्यो བདེ་གཤེགས་ཀྱི་ལྷ་35ཡོད། 35वटा तथागतहरू हामीले भनेको थियो नि हो, उहाँहरूलाई चाहिँ सँगै ढोकेको सम्झेर अनि यो ལྟུང་བཤགས་पाठ गर्ने हो। འདི་དམིགས་པ་རེད། དམིགས་པ་འདི་གལ་ཆེན་པོ་རེད། ཁ་ཐུག་སེམས་ཅན་ཐམས་ཅད་དུས་རྟག་པར་བླ་མ་ལ་སྐྱབས་སུ་འདོན་ཡ་ལས་ཀྱང་འདི་འདོན་སོང་ན་ང་ཚོ་གི་དམིགས་པ་འདི་ཏོག་ཙམ་ཡིན་ན་སླེབས་ཀྱི་རེད། འདི་དོན་དག་འདི་བསམ་བློ་བཏང་ནས། सिधै ལྟུང་བཤགས་पढ्नुभन्दा पनि यो अगाडिको यो अलिकति पाठ गऱ्यो भने, ओहो, यो शब्दलाई सम्झेर अगाडि चाहिँ यसो सम्झिनुपर्छ, होइन? अगाडि एकदम अब मिलेको जमिन, त्यो माथि चाहिँ राम्रो राम्रो रुखहरूले सजिएको, चराको मिठो मिठो आवाज आएको बिचमा चाहिँ इन्द्रेणी इन्द्रेणी भएको बिचमा चाहिँ अनि སངས་རྒྱས་35 ལྟུང་བཤགས་को 35वटा साङ्ग्यहरू बस्नुभएको छ। यसको अगाडि चाहिँ म आफ्नो शरीर पनि असङ्ख्य रूपमा निर्मित गरेर र མཁའ་མཉམ་འགྲོ་བ་རིགས་དྲུག་གི་སེམས་ཅན་ཐམས་ཅད་यो आकाश व्याप्त यो संसारको सबै प्राणीहरूले चाहिँ मसँगै ढोक्दैछ भनेर चाहिँ अनि ढोकिएको सम्झेर चाहिँ यो अनि यहाँ तलबाट पाठ गर्ने हो। སེམས་ཅན་ཐམས་ཅད་རྟག་པར་བླ་མ་ལ་སྐྱབས་སུ་མཆི་སངས་རྒྱས། अब यो भोलिबाट जाउँ है। ल, आज चाहिँ यति तपाईँहरू त्यो गर्नु होला। एकचोटि पढौँ। नमो चोमे।